ठ्याक्क कहाँसम्म जान्छ? यति यति नै हो।
छोयो कि गयो?
नसोचेको भयो त तुरुन्तै। अनि
अघि त्यहाँदेखि ल ल अचम्म
ल होइन, यो त गुरु के गर्नुभयो अहिले तुरुन्तै?
भाग्यमानी छ नि त, भाग्यमानी छ, लकी छ मान्छे।
हो।
ओराली अनि भन्ज्याङ चौतारी दर्शकवृन्द, तपाईलाई स्वागत छ म विक्रमको। दर्शकवृन्द, आज फेरि हामी तपाईलाई हाम्रा आदरणीय गुरु शिव शक्ति बाबाकोमा लिएर गइरहेका छौँ। दर्शकवृन्द, आज पुनः तपाईलाई हामी मोरङको लेटाङ 8 जाते लिएर जाँदैछौँ, जहाँ चाहिँ गुरुको मन्दिर रहेको छ। दर्शकवृन्द, कैयौँ लाचार अवस्था भएका, हातखुट्टा नलागेका, प्यारालाइसिस भएका, आवाज गुमेका अनि उपचार गराउँदा गराउँदा थकित भएका बिरामीहरूका लागि शिव शक्ति बाबाले निःशुल्क उपचार गराउँदै आउनुभएको छ। दर्शकवृन्द, आज हामी त्यही ठाउँमा तपाईँलाई लिएर गइरहेका छौँ। तपाईँलाई के लाग्छ, गुरुको उपचार विधिहरू हामीले पछिल्लो भिडियोमा देखाइसकेका छौँ। दर्शकवृन्द, आज पनि पुनः तपाईँलाई त्यस्तै भिडियोहरू देखाउने, सम्प्रेषण गर्ने कोसिस गर्नेछौँ। तपाईँलाई 21औँ शताब्दीमा विश्वास लाग्छ कि लाग्दैन, कृपया तल कमेन्टमा अनिवार्य लेख्नुहोला। हामीले तपाईँहरूलाई गुरुको यो अचम्मको चमत्कार देखाउनेछौँ। दर्शकवृन्द, छुँदा छुँदै एकैछिनमा निको पारेको दृश्यहरू हामी पनि अचम्मित भएका छौँ। कसरी चाहिँ गुरुले निको पार्नु भएको छ भन्ने कुरा हामी सम्पूर्ण तपाईँहरूलाई देखाउनेछौँ। कृपया हामीसँग रहनुहोला। दर्शकवृन्द, अन्तिमसम्म रहनुहोला।
गुरु नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ हजुर, ठिक छ एकदम।
आज शनिबारको दिन त मेला लागेछ नि त।
शनिबारको दिन एकदम यो धेरै भिड हुन्छ, ग्रह शान्ति गर्नलाई र यसो दुख बिरामी अब सबैहरू आउँछन्, त्यही भएर शान्ति गर्दैछु। जहाँसम्म सबैको कल्याण गरौँ भनेर अगाडि बढिरहेको छु।
के छ पछिल्लो समय कहाँ कहाँबाट आउँदै हुनुहुन्छ मान्छे बिरामीहरू?
बिरामीहरू त धेरै ठाउँबाट, धेरै टाढा टाढाबाट आउँदैछ, उहाँहरूको सेवा चाहिँ गर्दैछु। जहाँसम्म सेवा गरेर अगाडि बढ्दैछु। अब केसम्म हुन्छ हेर्दै जाउँ।
त्यही त, यति धेरै भिड छ होइन, कसरी म्यानेज गरिरहनु भएको छ हौ?
गरिरहेको छ पालो सिस्टम, यी सबैले सहयोग गरिरहेछ होइन। कुपन सिस्टम अहिले चाहिँ मिलाइदिएको, कुपन सिस्टममा अहिले अगाडि बढिरहेको छ होइन। यस्तै छ। मेरो पनि अब जाने टाइम भयो र होइन, अब 28 गते पछाडि चाहिँ कोही पनि नआइदिनु हुन अनुरोध गर्दछु।
तपाईँ 28 गते चाहिँ जानुहुन्छ,
हजुर, 28 गते हिँड्छु, त्यही भएर नआउनु हुन अनुरोध गर्दछु।
कहाँ जाने त अनि, यत्रो बिरामी छन्?
अब खै अब यो साउनमा त अब गुफा बस्नुपर्छ, ध्यानमा बस्नुपर्छ, त्यसपछि भदौ लागेपछि चाहिँ सबैलाई आउन अनुरोध गर्दछु।
हजुर,
भनेपछि अहिले जति बिरामी आउनु भएको छ, जस्तो उहाँहरू एकदम सिकिस्त देखिनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी?
हजुर, अब उहाँहरूलाई सबैलाई अब सेवा गर्दैछु। अब यो साउनभरि चाहिँ निको भइहाल्छ, शक्तिले अब सबै ठिक भइहाल्छ।
जस्तो अब तपाईँ 28 गते त जानुहुन्छ यहाँ छोडेर होइन, अब यहाँ थुप्रै बिमारीहरू हुनुहुन्छ प्यारालाइसिसको, अब उहाँहरू चाहिँ कहाँ जान्छन् त?
जान्छु। हजुर, उहाँहरू आफ्नो आफ्नो घरमा मैले दबाई दिएर पठाउँछु, उहाँहरूले आफै गएर चाहिँ मालिस गर्नुहुन्छ र तगडा भएर बस्छ।
तपाईँको विधि सिकाउनुहुन्छ उहाँहरूलाई?
सिकाएर, विधि सिकाएर पठाउँछु, उहाँहरूले मालिस गर्दै बस्नुहुन्छ र ठ्याक्कै भदौ लागेपछि उहाँहरू फेरि आउनुहुन्छ, त्यहाँदेखि हाम्रो परिचालन हुन्छ फेरि भदौबाट।
तपाईँ त अनि संसारभरि भाइरल हुनुभएछ नि त,
संसारभर खै भाइरल भयो भन्छ होइन, अब के हो कसो हो होइन, सबैलाई सेवा गर्न सकौँ यही चाहन्छु।
सेवाको भाइरल भइरहनु भएको छ होइन?
सेवाको भाइरल भइरहेको छु अब होइन, पैसाको चाहिँ होइन, सेवाको मात्रै।
सेवाको। ठिक छ। अब पछिल्लो समय के कस्ता बिरामीहरू ठिक पार्नुभयो होइन, कस्ता कस्ता बिरामीहरू आइरहेछन्?
बिरामीहरू त धेरै खालको आउँछ यहाँ, सबै अलराउन्ड बिरामी। अब भनौँ न प्यारालाइजदेखि लाटा लङ्गडा लुला लङ्गडादेखि लिएर नबोल्नेदेखि लिएर होइन, हरेक आइरहेछ, गरिँदैछ, जाँदैछ, बस्ने ठाउँ छैन होइन, मान्छे थपिएको थपिएकै छ। अब के भन्न चाहन्छु भने अब चाहिँ उहाँहरू भेट गर्नको लागि मात्रै आउनु होला या बस्ने गरी चाहिँ होइन, प्यारालाइज मित्रहरू र बिरामीहरू अब देखाउनको लागि चाहिँ आउन मिल्यो।
त्यही त, अब यति धेरै बिरामीहरू आउनुहुन्छ, तपाईँसँग ठाउँ छैन, तपाईँसँग समय पनि मिल्दैन होला, कतिको रिसिन्छन् बिरामीहरू?
समय पनि अब चाहिँ एकदम गाह्रो छ। अब समय त अब हुन्छ। नमस्कार नमस्कार।
रिसाउनुहुन्छ होला नि त होइन, पालो आएन
बिरामीहरू त रिसाउँछ, अब बाध्छन् जुत्छन्, अरूलाई अगाडि लगो भन्छ के भन्छ होइन, र पनि उहाँहरूलाई के भन्छ, धैर्य गरेर बस्नुहोस्, सबैको लागि पालो सिस्टम गरेर मैले सेवा गर्न सक्छु।
जस्तो होइन, टाढाबाट आउनेहरूलाई चाहिँ के छ?
यहाँ सुविधा त सुविधै छ, टाढोबाट आउनेहरूलाई
होइन, सुविधा होइन, जस्तो अहिले लगभग काठमाडौँ सिन्धुलीहरूतिर पोखराबाट पनि आइराख्नु भएको रहेछ, हामीले देख्यौँ होइन। उहाँहरू जस्तो उहाँहरूलाई त फर्किनु पर्ने हुन्छ,
फर्किनु पर्नेलाई चाहिँ अब सबैभन्दा सहज तरिकाले चाहिँ मिलाएर छिटै गरेर हामीले पठाइरहेको छौँ।
फेरि त्यहाँ त विवाद होला नि त, अरूलाई छिटो नम्बर
विवाह होइन, कुपन सिस्टम छ नि त, कुपन सिस्टम छ।
जस्तो कुपन सिस्टम त छ, तर
अब साह्रो बिरामी छ भने चाहिँ बिरामीलाई पहिला हेरिन्छ, किनभने कुपनको हेरिँदैन, सिरियस बिरामीलाई चाहिँ पहिला उपचार गरेर अनि मात्रै सिस्टम आउँछ।
जस्तो दैनिकी कतिजना आउनुहुन्छ विशेष गरी?
किनकि अब आउँछ, धेरै आउँछ, यो गनेर साध्य हुँदैन। मान्छे त धेरै आउँछ होइन, अब के कति आउँछ आउँछ थाहै हुँदैन हौ।
त्यही त, पछिल्लो समय अलिकति गुनासो पनि आइरहेका छन् होइन, अब निकै भएन भनेर कोही कति धेरै व्यक्तिहरू फर्केर जानुभएको छ होइन, त्यस्तो पनि आइरहेछन्।
खै त्यो चाहिँ अब थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन अहिलेसम्म।
के हो त यो सत्यता चाहिँ? यो भ्रम फैलाएको हो,
होला त्यो अब भइहाल्छ नि, त्यस्ता पनि हुन्छ नि त। अब कतिपय साथी होइन राम्रो होला होइन, कति नराम्रो होला
कतिलाई धैर्य त हुँदैन होला होइन?
फर्किन सक्नु भएन होला होइन?
होइन, पर्खिनु सकेन होला होइन।
यसो भनिदिनु न, बिरामीले ओखती नखाइदिएपछि हाम्रो के लाग्छ भन्नु न।
अब
कसैको बिरामी त यस्तो हुन्छ कि न मालिस गर्नु मान्छ न अब हिँड्नै खोज्छ के, मान्दै मान्दैन के।
यस्तो हुन्छ, यो त मेरो काम भनेको सेवा मात्रै गर्ने हो।
त्यस्तो बिरामीहरूलाई कसरी गर्नु सकिन्छ त?
हजुर।
मैले गर्छु जसलाई उसले विश्वास गर्छ त्यो निको भइहाल्छ, विश्वास गर्दैन आफ्नो बाटो लागिहाल्ने। म त्यो चाहन्छु क्या, विश्वास गर्छ निको हुन्छ, विश्वास गर्दैन आफ्नो बाटो जाने हो क्या।
अनि कसैको बिरामी त यति ढिट हुन्छ होइन, केही नै गर्नु मान्दैन, मालिस गर्नु पनि मान्दैन, हिँड्नु पनि मान्दैन,
त्यसो हो कि मैले चाहिँ म त्यही भन्न चाहन्छु क्या।
ठिक छ। अब आज लगभग अराउन्ड 400देखि 500जना हुनुहुन्छ होइन,
केही न केही।
मान्छे त जहिले यस्तै हो होइन, सिस्टम होइन, भ्याइन्छ 2 मिनट, एकजनाबाट 2 मिनट हो।
कसरी म्यानेज गर्नुहुन्छ त? अब आज त भ्याउनु हुन्न होला, भ्याउनुहुन्छ 2 मिनट?
होइन, अलिक बिरामी, कडा बिरामी हुन्छ।
कडा बिरामीलाई त लाग्छ नि आधी घन्टा 1 घन्टा लाग्छ। उहाँहरू त यहाँ बस्नेलाई चाहिँ अब यो त भरे हेरिन्छ, अहिले हेरिँदैन। जति बाहिरबाट आएको छ उहाँहरूलाई पहिला प्राथमिकता र सिरियस बिरामीलाई झन् पहिलो प्राथमिकता, यसरी गरिन्छ, अगाडि बढाइन्छ। जहाँसम्म त सबैलाई निको पारौँ भनेर अगाडि बढिया छ होइन। अब डक्टरकै दबाई खानुपर्ने त निको हुँदैन यहाँ त, त्यो बाहेक लागु यताउता भएको चाहिँ सबै निको भइहाल्छ।
जस्तो अब खासै अब अहिले 21औँ शताब्दीमा होइन धामी झाँक्रीको विश्वास नगर्ने भन्छन्, तर यति धेरै भिड छ, त्यो फरक कुरा हो। तर जस्तै चिकित्सकहरू डक्टरहरू तपाईँकोमा आउनुभएको छैन?
खै हो त्यस्तो पनि आउन त आउँछ होला, अस्ति मेडिकलमा काम गरेर त आउँदै थियो होला विराटनगरबाट हस्पिटलको होइन। तर यस्तो भन्न चाहन्छु, डक्टर पनि चाहिन्छ, धामी झाँक्री पनि चाहिन्छ, किनभने दुइटै चाहियो लागुलाई।
तर
तपाईँ चाहिँ धामी झाँक्रीमा पर्नुभयो कि कता पर्नुभयो?
होइन, म त अब शिव शक्ति परेँ होइन, धामी झाँक्रीमा गरिँदैन, गुरुमा परियो होइन।
गुरुमा
म ढ्याङ्ग्रो ठटाउने थाल ठटाउनेमा परिनँ, म चाहिँ त्यतिकै यसो आँखा चिमा गरेर हेरेपछि सकियो, त्यति नै हो मेरो, यो संसार हेर्न सकिन्छ।
हजुर। ठिक छ, दुखी पीडितहरू होइन बिरामीहरूको सेवा गर्दै जानु होला, धेरै धेरै शुभकामना छ।
ठिक छ, ठिक छ, धन्यवाद सबैलाई। म यही चाहन्छु कि मैले गरेको बिरामीले सबै होइन भक्तजनहरू चाहिँ निको होस्, राम्रो होस् र उहाँहरूले पनि मेरो राम्रो प्रशंसा गरोस्, यही चाहन्छु। जति नराम्रो कुरा गर उहाँहरूलाई घाटा हुन्छ, यही भन्न चाहन्छु।
हस् त, नमस्कार।
रेकर्ड गरौँ न।
यो त अलिक पर्दैन होला, बाहिर चाहिँ
कति नम्बर पुगिसक्नुभयो देखाउनु न हो। अनि खोइ यो चाहिँ हेरौँ खाता दिदी, कति नम्बर पुग्यो? ल
कसैलाई पनि नसोध्नु पर्ने, कसैलाई खोज्नु पनि नपर्ने, कस्तो मजाले नखिच्नै खिच्नु।
हाम्रो परको कस्तो छन् बिरामीहरू?
दर्शकवृन्द नमस्कार। अहिले हामी पुनः लेटाङ, मोरङको लेटाङ 8 जातेमा आइपुगेको छ, जहाँ चाहिँ यहाँ शिव शक्ति बाबाको मन्दिर रहेको छ र आज शनिबारको दिन लगभग निकै नै भिड देखिएको छ। तपाईँहरू हेर्दै गर्नुहोला, यहाँ आज निकै नै भिड छ, मान्छेको चाप बढिरहेको छ र उहाँले उपचार पनि गरिराख्नु भएको छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई यो मन्दिर परिसर तपाईँहरूलाई देखाउनेछौँ। कृपया हामीसँग अन्तिमसम्म रहनुहोला।
के अरे मेन त कन्टेन्ट हामीले सेवा दिइरहेको छौँ तपाईँहरूलाई, तपाईँलाई थाहा नपाएर थोरै आउनुभयो होइन?
सबै भिडियो हेरेर आउनु भयो होइन? सबै भिडियो हेरेर आउनु भयो होइन? त्यही त, थाहा छैन नि होइन? यहाँ गुरुले उपचार गर्नुहुन्छ भनेर तपाईँहरूलाई थाहा थियो? थिएन नि होइन? सबैले भिडियो हेरेरै आउनुभयो होइन? अनि हजुर, हामी नै, हजुर हजुर, हामी नै लाउने हो भिडियो उहाँहरूको होइन? अस्ति पनि आएको थियौँ। सकिगयो नि, कन्टेन्ट पाउँछ भन्ने कुरो होइन क्या। यहाँ तपाईँहरूलाई पैसा नहुनेलाई यहाँ सेवा दिइराख्नु भएको छ। जो धेरै दिनदेखि बिरामी परेर बस्नु भएको छ, जो हिँड्नु सक्नुहुन्न उहाँहरूलाई उपचार गरिन्छ यहाँनिर। हो कि होइन? हेर्नु त अब उहाँ जस्तो बिरामी उहाँ अहिले हिँड्नु सक्नुहुन्न नि, उहाँलाई ठिक बनाइदिनुहुन्छ गुरुले। कमसेकम मान्छेलाई हिँड्नु पनि एउटा ठुलो कुरो हो नि त होइन? आफै हिँड्नु कति स्याहारेर बस्नु सकिन्छ त, ठुलो कुरो हो नि होइन? चलाइदिएपछि
ओम शान्ति ओम सोम शनि ओम सोम शनि हे शनिदेव हे शनि राजा हे शनि 7.5 अढाई शनि शिवलाई दिक्ला देव शान्ति गरौँ ब्रह्मा विष्णु
गरिदिनु गयो त्यसलाई
यो खानु
त्यसलाई खानु।
खाइसक्यो एकछिन ल, बुढालाई पहिला पहिला जल खुवाउँ होइन।
हजुर
अब यता अब होइन, अब म्याडमलाई पनि जल पिलाउँ है, जल खाने आचासे के हुन्छ अरे हात के हुन्छ अरे मलाई भन्नुहोस्, त्यो माथिसम्म तान्नुहोस्, माथि माथि यो चाहिँ यो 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 यसरी तान्नु न,
लानु लानु कति जान्छ यो यसलाई सार्नु
कहाँसम्म जान्छ उहाँको हात? ठ्याक्क कहाँसम्म जान्छ?
जाने
यति यति नै हो, यति नै।
जाँदै जाँदैन।
ल,
अझ यता यता आउनु यता आउनु।
थेरापी गर्दा काम लागेन
पहिला तपाईँको भाँचेको गरेको थियो कि के भएर यस्तो भएको? आफै
आफै।
यस्ता वशिष्ठ गोत्रहरूलाई यस्ता यस्ता यो बिग्रेका के अरे यो के अरे वायुहरूलाई होइन, सबै
हजुर
वशिष्ठ गोत्र?
सपारिहाल्छ होइन।
वशिष्ठ
वशिष्ठ गोत्र बिग्रेका अब कुल पितृहरू बिग्रिन्छ नि त, यताउता हुन्छ होइन, त्यही भएर चाहिँ अलिकति होइन।
वश्य गोत्र।
हजुर
ओ बेटा
नानीको आवाज
यो चट्टै पारिदिनु पऱ्यो।
ए यस्तै कि यस्ता कस्ता कस्ता निको हुन्छ छुने बित्तिकै छोयो कि गयो, छोयो कि गयो अलिकति ल
सिम्पल हजुर।
योभन्दा अगाडि पनि हजुरहरूले नै हालेको थियो।
धेरैले हाल्छ नि,
बिस्तारै घुमाउनुहोस् न।
उसले हालेको थियो तिनजुरे।
उहाँहरू पनि तिनजुरेको एउटै हो, पार्टनरै हो।
तिनजुरे हो,
तिनजुरे नै हो तिनीहरू पनि।
अँ
सबै एउटै हो कि?
पुरै भाइरल भइसक्यो,
होइन,
तिनजुरे त एकदम
तर ठाउँ चाहिँ हाल्नु भएन सर। अब त नम्बर चाहिँ छ, कहाँ ठाउँ भनेको छ त?
हालेको जस्तो
अलिक खतरा खतरा त्यो मिलाएर हालिदिनु पऱ्यो क्या, यो उठाएकोहरू छ नि सबै सेट गरेर नि
मजाले हाल्नु है, हालेपछि नि एकदम
होइन, ठाउँ बताउनु पर्यो नि त।
होइन।
पथरी आउने, पथरीबाट फलाना ठाउँबाट अनि ठाउँ भनेर।
हाम्रो तिन्जुरेले गडामगुडुममा हालिदिएको छ, हामीले चाहिँ ठाउँ अनुसार सबै लोकेसन देखाएको हालिदिएको छ,
लोकेसन हालिदिने क्या भाइ।
यहाँदेखि यता, यहाँदेखि उता भनेर सबै छ क्या मिलाएर हालेको।
अर्को तिनजुरेले चाहिँ हालेको छैन,
चल्दैन, हालिदिएको छ,
पुरा खिचेर नि हालिदिएको छ।
तिनजुरेले चाहिँ हालेको छैन।
ल
तिन्जुरेले हालेको छैन।
तिमीले लियो
आमाको हात उठाउनु पर्ने होइन अब होइन,
अब यस्तो अरे, हामी यो फुटेज दिन्छौँ नि, हालिदिइहाल्छ।
एकचोटि यता यता विचार गर्नुहोस् ल, यो आमाको हात उठ्छ उठ्दैन
अब चाहिँ हालिदिनु, ठाउँ पनि हाल्नु
ल ल ल,
एकचोटि।
भएको छैन।
अघि उठेको छैन होइन, अहिले उठेको देखाउनु पऱ्यो। लानु
आमाको त के चलिहाल्छ नि,
दुख्छ कि दुख्दैन यसो गर्दा आमा तपाईँलाई?
अघि अघि त दुख्थ्यो, अहिले गुरुले छुँदा त एकदमै दुखेन, बन्दै दुखेन।
दुखेन अहिले नै?
अहिले
ल हेर त
जादु भयो जस्तो भयो क्या आमालाई।
जाँदैन।
के भयो त अनि यस्तो त, अनि अचम्म भयो त यो त।
भाग्य मानि छ नि फेरि मान्छे त लक्की छ, लक्ष्मीको छ बुढा त्यस्तै फेरि कुलको देउताले साथ दिएको छ।
हो।
लक्ष्मीको बास छ।
यता माथि जाउँ, माथि
उठाइदिनु गुरु,
लो लो अघि आधी
ल हेर त,
पुरै उठाउनु, पुरा लानु, पुरा।
मात्रै उठाउँदै हुनुहुन्थ्यो त।
यो त नसोचेको भयो त तुरुन्तै।
लो
अनि
अघि जाँदै गएको थिएन होइन?
यता
ल हेर्नुहोस् त नि,
अघि त्यहाँदेखि ल
ल
ल हेर्नु, ल
ल अचम्म
होइन, यो त गुरु के गर्नुभयो अहिले तुरुन्तै?
लु गुरु।
भाग्यमानी छ नि त, भाग्यमानी छ, लक्की छ मान्छे, लक्की छ त।
हो।
लक्षणको भएपछि
विदेशको सेयर गरे गरे गर्नुहुन्छ नि, लक्की भइन्छ नि।
हामीसँग अहिको पनि छ होइन।
विदेश कुदै कुदै गर्नुहुन्छ नि।
विदेश कुद्नुहुन्छ
उहाँ
ए मतलब अब छोरी ज्वाइँ छोरा बुहारी।
हो साह्रै लक्की छ क्या उहाँ।
अँ
त्यही भएर दुखेन है।
अब युरोप चाहिँ घुमिसक्नु, अब अरू बाँकी छ।
अँ
उहाँ सबै घुमिसक्नुभयो?
हजुर, युरोप चाहिँ।
ए तेरिका अनि के सबै घुमिसक्नु भएको?
कुन कुन देश घुम्नुभयो आमा तपाईँ? भाग्यमानी हुँदो रहेछ। कुन कुन देश घुम्नुभयो?
म डेनमार्क, नर्वे, स्विडेन,
ए आमामा,
अँ
जर्मन पोर्चुगल।
पोर्चुगल।
डेनमार्कमा छोरा बुहारी।
ए दह्रो देश खानु भएछ नि त अनि।
अँ
ल अब
छोराबुहारी छोरी ज्वाइँ।
छोरी ज्वाइँ।
तपाईँलाई त विदेशदेखि नै हेर्नुहुन्छ, छोरा बुहारीले के भन्नुहुन्छ त यति बेला यहाँ आउनुभएको छ गुरुकोमा?
गुरुकोमा आएँ, राम्रो हुँदैछ, छोराछोरी हो भनेर भन्छु, राम्रो हुँदैछ भन्छु।
पिर नगर्नु, राम्रो हुँदैछ भन्नुहुन्छ।
अहिले अब हेरिहाल्नु नि त, माथि नगएको हात माथि गइसक्यो।
अहिले हेर्दा हेर्दै होइन, अहिले हेर्दा हेर्दै ल माथि
अनि
अनि कति जस्तो उपचार गर्नुभयो हस्पिटलमा चाहिँ?
लानु भयो।
मैले त काठमाडौँ पनि गरेको, औषधिले नभेटेपछि अनि युट्युबबाट हेरेर अनि काठमाडौँ छोरीले मम्मी त्यहाँ जानु न भनेर भने गुरुको नम्बर लिएर गरेको, पहिले लागेन। अनि पछि अस्तिको शनिबार त आएर अनि जोखाना मात्रै हेर्नुभयो, शनिबार आउनु भनेपछि
रकम चाहिँ कति खर्च गर्नुभयो हस्पिटलमा?
यसको लागि त कति गर्ने, एमआरआई
यसो अन्दाजी कति गर्नुभयो होला?
1-1.5 लाख।
ए
1-1.5 लाख है।
लानु माथि लानु,
ल अहिलेको अहिले उठ्यो,
सबै भइहाल्छ।
यसलाई उता
खर्च गर्नुभएछ 1-1.5 लाख भनेपछि
यो त अनि अब तपाईँ त ठाउँको ठाउँ ठिक हुनुभयो
अनि कम हो त गुरु।
तेल चाहिँ लानु पर्यो नि अब।
त,
अझ ठाउँको ठाउँ ठिक हुनुभयो।
अब यो गुरु के गर्नुपर्छ हजुरलाई? कतिपटक आउँदा ठिक हुन्छ पुरै?
एकै तालमा ठिक हो त, अब चट सकियो। यो जादु होइन नि त, यो त सधैँको लागि हो, लाइफ टाइम
अब सक्यो। अब भनेपछि हजुर अब केही गर्नु परेन?
तेल लगाएर मालिस गर्नु पर्दैन।
केही गर्नु पर्दैन,
केही गर्नु पर्दैन गुरु।
ए ल गुरु एकदम धन्यवाद गुरु।
सकियो।
अब ठाउँको ठाउँ ठिक हुनुभयो, गुरुलाई के भन्नुहुन्छ त?
ए त अब त पुरै
गुरुलाई धन्यवाद भन्छु होइन,
फेरि बल्झिन्छ कि बल्झिँदैन?
बल्झिँदैन,
फेरि आइयो भने
बल्झिँदैन।
बल्झिँदैन, अब सकियो।
यो यहाँ गुरु भेटी केही गर्छु पछि पनि।
गुरुलाई धन्यवाद, सम्मान गर्नुपर्छ ठिक भएपछि।
ल
ल ल
आउँदै जाँदै
अहिलेको अहिले,
लु
लु माथि माथि सार्नु त, यसो गर्नु न,
ल अहिलेको अहिले निको।
म सर्छु
फेरि माथि लानु त आन्टी। आमामा अहिलेको अहिले।
यस्तो यस्तो गर्नु त।
यो उता उता, यो उता चढाउनु।
यो
लु अब उहाँको
लक्ष्मीको छ नि त, लक्ष्मीको।
ल यार पछाडि जाने थियो अरे फेरि।
पछाडि पनि जाँदै थियो।
आमा
आमामा लु अहिलेको अहिले।
ए फुल पनि चढाइदिइहालौँ।
अनि कस्तो लाग्यो त अब अहिले भन्नु त? लु
एकदम फुलको फुल होइन, शक्ति चाहिँ जे होस् गुरुमा धेरै छ,
पछे मात्रै हो। मेरो भाइ हो।
शक्ति छ भन्नुभयो है?
धेरै छ शक्ति चाहिँ गुरुमा।
छ नि त। अब अहिले भर्खर तपाईँले देखेको केही चल्दैन थियो, जाँदैन थियो, अहिले सबैतिर घुम्न थाल्यो।
यो त यति
अनि लु अचम्मै होइन त,
एउटा हातले गर्नु, पहिले यहाँसम्म गर्नु सजिलो, जे होस् दुख्न दुखेको थियो कि जस्तो भयो।
अब अहिले दुखेको छैन नि होइन?
काँडा झिकेको जस्तै भयो।
अहिले दुख्यो।